तपाईँ उता दिदी आउनु त, कौन सर यता?
Nepal. All the best. And I wish you all the best. I wish you evergreen all the time. Come on, kick the... Come on, yes. One, two, get you. Come on. Yeah.
यो चाहिँ मलाई नै होला।
Yeah. This is for you. This is for you. No, it's not the boss. This is your birthday. La. Yep.
हजुरले बिर्स्यो न।
तो दाजु, तो दाजु, तो दाजु पहिला He is your own brother, hey?
हजुर।
No.
म दिन्छु दाइ,
That's fine.
तपाईँको तर्फबाट दुई शब्द।
Hey! Come on, भाउजू। बधाई छ।
म त यो सुटिङलाई ल्याएको फ्लावर रहेछ।
होइन। बुहारी, बुहारी हो।
Thank you भाउजू।
चलो, क्या बात है।
Thank you.
चलो, टेक फोटो।
र यो ठाउँमा पुग्ने उसले एउटा चाहिँ ढोँड यो भन्छ नि, एउटा चाहिँ आफ्नो चाहिँ ऊ प्रमाण गरेर आज एउटा एकदम माथिको नायिका भएर उसले देखाएर आज उसले यो जुन पढेर पनि यो अवस्थामा पनि मैले पढेर देखाउन सक्छु र मैले गर्न सक्छु जुन उसको हिम्मत देखेर नेपालका नारीले, नेपालका दिदीबहिनीले यो कुरा चाहिँ मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
विनय। मुकाम, मुकाम। अरे वाह।
मेरो दिदीलाई thank you so much. मेरो दिदी
म वास्तवमै थाकेको छु। म हिजो राति पनि धेरै कम सुतेँ, आज सुटिङ छ तर फ्रेस देखिनुपर्छ। अस्ति राति पनि 2 बजे सुत्यो हामी, यस्तै भइरहेछ, तर सबै खुसीका साथ गरेको हुनाले रमाइलो भइरहेछ। हजुर, thank you.
Yeah.
धेरै भयो।
Mobile, mobile, mobile.
Thank you.
ल, एउटा फोटो खिचौँ।
हाम्रो भाइ, तपाईँले पनि लगाइदिनुहोस्।
अस्ति हामी भुइँ फिल्ममा पनि थियो हामी।
काका।
जयन, ए बाबु, यहाँ यहाँ तिमी टेक्निसियन्स कम अन। हाम्रो सिनियर दिदी हो, मेरो दिदी, मेरो दिदी भयो अब त जितिस् तैँले मलाई। यता आउन त, यताबाट। भाइ, भाइ, यहाँ यहाँ यहाँ। तिमीहरूले दिदी लगाऊ।
दिदीले पहिला पनि गरेर आउनुहुन्छ कि अथवा तपाईँसँग आएपछि टोटली स्टार्टै हुन्छ?
यस्तो छ, कहिलेकाहीँ उहाँ आफै पनि गरेर आउनुहुन्छ होइन, अनि म पनि गर्छु यहाँ आएर। कहिलेकाहीँ उहाँ आफै पनि आउनुहुन्छ, दाइ भएपछि दाइले गर्नुहुन्छ भनेर चाहिँ आउनुहुन्छ, खुसी लाग्छ।
भनेपछि सन्तु दाई भएपछि भनेपछि दिदी ढुक्कै हुनुहुन्छ क्या?
हो, केही कम मान्छेसँग ढुक्क हुन्छ, त्यो मध्ये सन्तु दाइ पनि एउटा।
दाइ दाइले त याद छैन होला सायद दिदीलाई कतिचोटिसम्म मेकअप गरिसक्यो भनेर।
यो त अब हाम्रो फर्स्ट स्टार्टिङदेखि नै हो होइन, अब यति जोड्ने भनेर त अब
म सन्तानदेखि नै म उहाँसँग दाइसँग छु।
त्यो समयदेखि नै?
हजुर, हेलो।
के छ दिदीसँग मेकअपको त्यो बेला सन्तानदेखि अहिलेसम्म मेकअप गर्दै आउनुहुन्छ, फरक चाहिँ के छ दिदीमा अलिकति मेकअप गर्नलाई तपाईँलाई चाहिँ?
ए हजुर, नमस्ते।
त्यो समय परिस्थिति अनुसार अब अलिकति चेन्ज हुँदै आउँछ होइन, आफ्नो उमेर पनि चेन्ज हुँदै आउँछ, आफ्नो क्वालिटी पनि चेन्ज हुँदै आउँछ, सबै कुरा चेन्ज हुँदै आउँछ। त्यो परिस्थितिले चेन्ज बनाउँदै जान्छ हामीलाई पनि, त्यो बेला र अहिलेको फरक छ।
अरू नायिकालाई सजिलो छ कि मेकअप गर्न करिष्मा दिदीलाई सजिलो छ?
म
फेरि सबैलाई त्यस्तै बराबरै हो, कुनै यो फलानालाई ढिस्कानालाई भनेको।
तर सन्तु दाईसँग मेकअप गर्न पाएपछि सेलिब्रेटीहरू अझ झन् रमाउँछन् नि, त्यो चाहिँ किन होला? तपाईँलाई के लाग्छ त्यो सन्तु दाई भनेपछि ओहो सन्तु दाई भनेर भन्छन् होइन, त्यो चाहिँ किन होला त्यसो?
त्यो मलाई खुसी
पुरानो भएर हो अथवा के हो?
सायद हुनसक्छ, पुरानो भएर हुनसक्छ, तर मलाई खुसी लाग्छ त्यो पुरानो आर्टिस्टहरूले, कलाकारहरूले त्यो भन्नुहुन्छ भने मलाई खुसी लाग्छ, गर्व लाग्छ।
ओके, सन्तु दाईले मेकअप गर्नेलाई त्यति बोल्न दिनुहुन्न रे दिदी हो?
यस्तो उयो हो दाइ, हामी बच्चादेखि काम गरेँ नि म होइन। अब दाइसँग चाहिँ कस्तो भने एउटा एकदम म उहाँलाई टिका लाउने दाइ हो मेरो, एउटा पारिवारिक रिलेसन छ हाम्रो होइन। अनि अब दाइले हप्की दप्की पनि लाउने सानोदेखि भएको भएर चाहिँ अब उहाँसँग चाहिँ एकदम कम्फर्टेबल हुन्छ, विश्वास हुन्छ भनौँ न धेरै, त्यो हो।
तैँले फिल्म र तपाईँ भिडियो गर्नु पऱ्यो भने र फिल्म गर्नु पऱ्यो भने दाइको मेकअप ठ्याक्कै फरक गरिदिनुहुन्छ है?
त्यस्तो हुँदैन, अहिले त यही फर्मेटमै काम हुन्छ भनेपछि सिनेमामा हुने र यो अहिले यस्तै मेकअप हो, केही फरक पर्दैन। मेकअप भने चाहिँ लाइटिङ अनुसार पनि हुन्छ कहिलेकाहीँ होइन, आउटडोर इन्डोर अनि लाइटिङ अनुसार होइन।
टेक्नोलोजी वाइज पनि होला।
अब जस्तो तपाईँले यहाँ मलाई कालो कालो लगाएको छ नि, हो यो चाहिँ अब लाइटको लागि हो। त्यही हो, मेकअप भनेको राम्रो मात्रै देखिन हुँदैन, त्यसको सेप एन्ड साइजहरू दिन पनि गरिन्छ मेकअपहरू चाहिँ।
तर यता कता सुने करिश्मा दिदीलाई मेकअप गर्नु पऱ्यो भने चाहिँ मेकअप म्यानहरूको प्रायः जसो हात काम्ने रहेछ कि होइन? अलरेडी राम्रो मान्छेलाई झन् राम्रो बनाउनु पर्दा एउटा च्यालेन्ज पनि हुन्छ अरे हो।
त्यस्तो त होइन होइन, तर नयाँहरूले चाहिँ अलि कम्फर्टेबल फिल गर्नुहुन्न होला, म आफै गर्छु त्यसैले।
यतिखेर हेयरमा रिता दिदीलाई पनि देखिरहेको छु। दिदी कस्तो छ दिदीको कपाल मिलाउने चाहिँ अलिकति तपाईँ पनि पुरानो दिदीसँग जमानादेखि नै काम गर्दै हुनुहुन्छ होइन?
हजुर, उहाँ राम्रो हुनुहुन्छ, उमु छ, उमु अहिले राम्रो गरिरहेको छ उसले पनि। हजुर,
उहाँलाई प्रायः जसो तपाईँ पर्सनली लिएर पनि हिँड्नुहुन्छ।
उसँग चाहिँ मेरो ऊ पनि मेरो मलाई मसँग नजिक हुन परिवारै हुनुपर्छ होइन, अनि उमु पनि परिवार जस्तै हो होइन, मेरो हरेक कुरामा सहयोग गर्छ उसले, उसलाई मेकअप हेयर प्लस अरू सबै कुरा गर्छ।
ल म तपाईँलाई नै सोध्छु, दिदीलाई मेकअप गर्दा तपाईँ के चिजमा डराउनुहुन्छ?
मलाई डर लाग्दैन दिदीसँग, किनभने मलाई कम्फोर्टेबल लाग्छ होइन। अहिलेसम्म म हिरोइनहरूसँग कतिसँग मेकअपहरू गर्दाखेरि सबैले भन्छन् कि एउटा डर तरास हात काम्छ भन्छन्, तर मलाई वास्तवमा चाहिँ के पनि फिल हुँदैन। म किनभने दिदीसँग एउटा एकदम क्लोज छु अनि आजभन्दा 30 वर्ष अगाडिदेखि नै भेटिरहेको गरिरहेको भने चाहिँ 8-10 वर्ष जति भयो दिदीसँग चाहिँ क्लोज भएको चाहिँ। अनि मलाई केही चाहिँ त्यस्तो डर तरास फिल चाहिँ लाग्दैन। अनि म भनिरहेको हुन्छु, दिदी यो गर न, बरु यो गर न, यो गर्दा तिमीलाई राम्रो देख्छ हेर त भनिरहेको हुन्छु। अँ है भनिरहेको हुन्छ। अनि सजिलो एउटा माहौल इन्क्रिज हुन्छ, त्यही भएर केही त्यस्तो चाहिँ फिल हुँदैन।
दिदीलाई विशेष मेकअप गर्दा के चिजमा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
दिदीले मेकअप गर्दा खास वास्तवमा ऊ सुन्दरताको रानी नै हो होइन। यो देशको सबैभन्दा ठुलो गहना र सदाबहार हिरोइनमा गनिनुहुन्छ। उहाँको रूप रङ मात्र नभइकन एउटा व्यवहारिक र भावनादेखि लिएर स्वच्छ विचारधारणाले गरेर पनि उहाँ चाहिँ हाइलाइटमा आउनुभएको हो र एभरग्रिन हुनुभएको हो होइन। मान्छेले त्यत्तिकै एभरग्रिनको पदहरू पाइँदैन होइन, सबैले इभ्यालुएसन गर्छ मान्छेलाई, अरूले चाहिँ इभ्यालुएसन गरेर हुन्छ कस्तो के क्यापासिटी छ छैन, रूप रङ मात्र होइन भनेपछि ऊ त्यत्तिकै सुन्दरताको खाने मान्छेलाई झन् जुग जुग जियो लाला भन्नुपर्छ होइन। किनभनेदेखि ऊ त त्यत्तिकै सुन्दरताको खाने भएको अलिकति फाउन्डेसनहरू लाउने बित्तिकै झन् राम्री देखिन्छ क्या, अनि सबैको नजर पर्छ उही माथि। अनि भन्नुको अर्थ त्यत्तिकै राष्ट्रले चुनेको गहना होइन, बहुमूल्य गहना हुन् होइन। अहिले हेर्नुहोस् न, अब यस्तो च्यालेन्ज गरेर समाजमा एउटा महिलाहरूको लागि वकालत गर्नको लागि पढाइ भनेको इम्पोर्टेन्ट हो भनेर अगाडि बढ्नुभयो। हिजो मात्रै एसएलसीबाट पास हुनुभएको खबर एकदमै छ्यापछ्याप्ती आइरहेछ, हाइलाइट भइरहेछ, तर एकदमै खुसी लाग्छ उहाँले च्यालेन्ज दिनुभएको छ राष्ट्रलाई।
दिदीलाई देख्ने बित्तिकै तपाईँलाई के याद आउँछ?
मलाई दिदीलाई देख्ने बित्तिकै मेरो आफ्नो पुनर्जन्ममा सायद म एउटै कोखबाट जन्मेको दिदी हो कि जस्तो फिल हुन्छ होइन। किनभने मैले दिदीलाई भयङ्करै आफ्नो दिदी नै मान्छु। अब हाम्रो घर हामीको साथीको रिलेसन होइन, हामी अहिले दिदीले भन्नुभयो हामी एउटा फ्यामिली रिलेसन जस्तो छौँ। जस्तै मेरो मुवाले दिदीलाई देखेपछि छोरी भनेर एकदमै रेस्पेक्ट गरेर माया गर्नुहुन्छ, जस्तै दिदीले मेरो मुवालाई रेस्पेक्ट गर्नुहुन्छ, मैले भेनालाई रेस्पेक्ट गर्छु, विनोद मानन्धर भेनालाई अनि उहाँको आमालाई। भनेपछि हाम्रो रिलेसन चाहिँ फ्यामिली रिलेसन भइसक्यो होइन। एकदमै जे होस् मलाई चाहिँ खुसी लाग्छ दिदी देखेर, दिदीसँग म एकदमै खुसी र एकदमै हाँसी जीवन जस्तो लाग्छ दिदीसँग बस्दाखेरि, के हाँसोको जीवन जस्तो लाग्छ।
ओके दिदी, यो वर्षको तपाईँको तिजको गीत पहिलो है? यो
दिदीको पहिलो गीत
पहिलो गीत हो दिदी यो वर्षको? यो वर्षको पहिलो।
हजुर, यो वर्षको हो। वास्तवमा म कामहरू पनि धेरै गरेको छैन अहिले स्कुलले गर्दा, अनि फेरि अलिक पुरानो सम्बन्ध पनि हेर्छु कि म गीतहरू गर्दा।
What we expected, हामी के एक्सपेक्ट गर्न सक्छौँ यो भिडियोबाट?
एक्सपेक्ट भन्दा पनि अब यो एउटा सामान्य तिज गीत हो होइन, सबै महिलाको लागि तिज चाहिँ एउटा ठुलो सेलिब्रेसन हो हाम्रो नेपाली परिप्रेक्ष्यमा, हाम्रो कल्चरमा, त्यसैले पनि यो गीत चाहिँ मैले गरेको हो
तान्दै तान्दैन क्या।
ओके, अन्तिममा तिजको शुभकामना दिनु नेपाली हिन्दू महिलाहरूलाई।
तिजको भनेर। त्यही हो, हरितालिका तिजको शुभकामना। हामी यति धेरै महिनौ अगाडिदेखि तिज मनाउन थालेको छौँ होइन, जसले गर्दा चाहिँ उमङ्ग खुसी भरिदिन्छ जीवनमा होइन। सबै दिदीबहिनीहरूलाई मेरो शुभकामना छ।